देउसी भैली कार्यक्रमका अध्यक्ष आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो जुन हाम्रो परम्परागत चल्दै आएको चाडलाई एकदम उजागर गरेर समाजमा स्थापित गर्नको लागि जुन आयोजना चाहिँ मगर सङ्घले गर्यो, हिजो चाहिँ जनजाति महासङ्घबाट पनि आयो र यस्तै रूपबाट हामीले हरेक रूपबाट जानको लागि गाउँघर समाजहरूलाई चाहिँ एउटा प्रभावित बनाउनको लागि जुन आयोजना गरिएको छ, वास्तवमा त्यो एकदमै राम्रो सुरुवात हो। किनभने यो चाड खालि हिन्दूहरूको चाड मात्रै भन्ने कुराहरू छ दसैँ तिहार भनेको, तर वास्तविक कुन चाड हो, के चाड हो भन्ने कुरा अब त्यो अझ चाहिँ के छ मान्छेहरूमा भ्रम भइरहेको छ। त्यसले गर्दाखेरि वास्तविक चाड भनेको यो जनजातिहरूले मनाउँदै आएको र मान्दै आएको चाड हो भन्ने कुरा हामीले हाम्रो समाजमा चाहिँ के छ फैलाउन सकेका छैनौँ र स्थापित गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यिनी कार्यक्रमहरू हामीले गर्दै गएको खण्डमा र हाम्रो वास्तविक चाहिँ के चाडको उजागर जनतामा समाजमा होस् र यो राष्ट्रप्रति पनि चाहिँ के यसको सजगता बनोस् भन्ने एउटा हेतुले जुन किसिमको कार्यक्रम अपनाइएको छ, गरिएको छ, यसको लागि हाम्रा सम्पूर्ण आदरणीय र समाजका प्रतिष्ठित व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो समाजले बुझोस् र घर घर गाउँ गाउँमा चाहिँ यसको वास्तविकताहरू चाहिँ फैलिएर जाओस् र यसका नयाँ पिँढीहरूले पनि यसको उद्धार गर्दै जाउन् र अपनाउँदै जाउन् र यही चाहिँ के शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
छोटो मिठो शुभकामना मन्तव्य राखेर जानुभएको छ। यसै क्रममा आजका विशेष अतिथि आदिवासी बौद्धिक मञ्चका अध्यक्ष आदरणीय हरि थापाज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो सांस्कृतिक कार्यक्रम हुनेछ। कृपया यहाँहरूलाई अलिकति अत्यास लागेको हुनसक्छ। उहाँहरूको भनाइ पनि एकदमै महत्त्वपूर्ण छ। यहाँहरूले चाहिँ यसलाई चाहिँ एकदमै मनन गरेर ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यो भैली देउसी कार्यक्रमका अध्यक्ष अर्थात् नेपाल मगर संघ जिल्ला कार्य समिति सुर्खेतका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि र ड्यासमा आसीन अतिथिज्यूहरू र सहभागी सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू, आज असाध्यै खुसीको दिन हो। यो रमाइलो पनि छ। सायद नेपालभरिका हरेक जिल्लाहरूमा यो कार्यक्रम भइरहेको होला र यहाँ हामी जति सहभागी भएका छौँ, उपस्थित भएका छौँ, हामी एउटा कुनै न कुनै हामीले एउटा विचार लिएका छौँ, उद्देश्य लिएका छौँ, आफ्नो पहिचान बोकेका छौँ, आफ्नो भाषा संस्कृति र धर्मलाई मध्यनजर गरेर यहाँ हामी सहभागी भएका छौँ। लाग्छ यो मगर सङ्घले जुन आयोजना गरेको छ, यो आयोजनामा हामी सबै सहभागी भएर आज रमाइलो भइरहेको छ, भैँसी देउसी खेलिएको छ, नाचगान भइरहेको छ। यही नै हाम्रो मगरको पहिचान हो। त्यसैले हाम्रो यो ब्यानरमा पनि अघि प्रमुख अतिथि रत्न गाहाजीले पनि पढिसक्नु भएको छ र हामीले पनि चाहिँ देखेका छौँ। यहाँ शब्दबाटै काफी छ, शब्दबाटै हामी एकदम चाहिँ सबै कुराहरू पर्याप्त छ। मगरको पहिचान हामीलाई आवश्यक छ। मगर भनेको को हो, मगरको इतिहास के हो, मगर हामी पहिला के थियौँ, अहिले कुन अवस्थामा छौँ, अब के हुनुपर्ने हो, त्यो हामीले पहिचान बोक्नुपर्ने हुन्छ। र भाषा संस्कृतिका कुराहरू भइरहेका छन्। अनि अर्को शब्द छ यहाँ स्वायत्त। स्वायत्त भनेको तपाईँ हामीले पनि बुझ्नुपर्छ। यो स्वायत्त भनेको हामी मगर समुदायको स्वायत्त शासन हुनुपर्छ, अथवा हाम्रो हक अधिकार जो प्रकृति प्रदत्त कुराहरू छन् हामीले त्यो चाहिँ उपभोग गर्न पाउनुपर्छ। अथवा हाम्रो जहाँ बाक्लो बस्ती छ त्यो बाक्लो बस्तीमा हाम्रो आफ्नै खालको आदि नियम कानुन छ।
तपाईँ हामीलाई थाहा छ, अझै पनि मनाङ मुस्ताङमा राज्यको कुनै प्रभाव छैन। राज्यका कानुनहरू संविधानहरू त्यहाँ केही मतलबै छैन। मनाङ मुस्ताङका केही ठाउँहरू यस्ता छन् जहाँ कि त्यो पौराणिक कालबाट चल्दै आएका कानुनहरू नै त्यहाँ व्यावहारिक छन्। त्यहाँ कुनै राजा होस् कि दल होस् कि राजनीतिक पार्टी होस् कि व्यवस्था होस् कि के छ केही उही नै छैन। त्यसैले हाम्रो एउटा मगर समुदायभित्र पनि हाम्रा यस्ता महत्त्वपूर्ण पहिचानहरू छन् जहाँ कि हाम्रा पौराणिक कालबाट चल्दै आएका छन्। हामीले त्यसलाई जोगाउनु पर्ने हुन्छ। त्यही नै हाम्रो चाहिँ एउटा पहिचान हो र हाम्रो चाहिँ एउटा योगदान पनि हो। हामीले यहाँ पहिचान र योगदानका कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। जहाँ हामी आफै छुट्टै भएर पहिचान बोकेर गएका छौँ भने हाम्रो त्यहाँ योगदान पनि छ। हामी त्यो ठाउँमा परम्परागत रूपले हाम्रा चाहिँ कला संस्कृति र त्यहाँको रहन सहनलाई हामीले जो निर्माण गऱ्यौँ त्यो नै हाम्रो योगदान हो। त्यसैले हाम्रो योगदान त अहिले राष्ट्रियकरण भइसकेको छ। जहाँ कार्यक्रम हुन्छ त्यहाँ नाचगान हुन्छ। अहिलेका नेताहरूले पनि नाचगानमा चाहिँ आउन थालिसके, यो हाम्रो विजय हो। जहाँ कार्यक्रम हुन्छ, जहाँ पार्टीको कार्यक्रम हुन्छ, जहाँ चाहिँ कुनै एउटा चाहिँ केन्द्रीय कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा नेतालाई नाच्न पठाएकै हुन्छन्। त्यो उनीहरू पहिला नाच्ने मान्दैन थिए, त्यो संस्कार थिएन। तर यो हाम्रो संस्कारले उनीहरूलाई चाहिँ यो करुण गरिरहेको छ। उनले जानी नजानी भए पनि हाम्रो चाहिँ त्यो एउटा चाहिँ पहिचानले, हाम्रो चाहिँ एउटा प्रभुत्वले चाहिँ उनीहरूलाई कायम बनाइरहेका छ। त्यसैले हामी रमाइलोमा चाहिँ रमाउने मान्छे हो, हामी मनोरञ्जन प्रेमी हो, हामी प्रकृति प्रेमी हो, त्यो हामीलाई थाहा छ। यद्यपि कुनै बेला त्यो बारेमा चाहिँ छलफल गरौँला। आज हामीले चाहिँ रमाइलो गर्ने बेला छ। आज हामीले चाहिँ देउसी भैली खेल्नुपर्नेछ, नाचगान गर्नुपर्नेछ, खानपिन भइरहेको छ, आज अलिअलि रक्सी पानी पनि भइरहेको छ, हामीले पनि खाइरहेका छौँ। यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यसैले आज एउटा चाहिँ असाध्यै रमाइलो कुरो र यहाँ बलिहाङ भन्ने छ। तिहारमा पहिला चाहिँ बलिहाङ भन्ने शब्द नै हामीलाई थाहा थिएन। यद्यपि पुरानो भट्याउनेहरूले बलि राजा भन्ने चाहिँ आउँथ्यो, त्यसै हामी आएका होइनौँ, बलि राजाले पठाएको भन्ने कुराहरू भट्याउनेहरूले भन्थे। हामी बलि राजा भन्ने के हो, को हो भन्ने कुरो हामीलाई थाहा थिएन। अब अहिले हामीले महसुस गरेका छौँ बलिहाङ राणा भन्ने त मगरकै समुदाय, हाम्रो चाहिँ मगर समुदायकै राजा रहेछन्। उनी अघि चाहिँ उद्घोषकजीले सचिवले मगर सङ्घको चाहिँ सचिवले चाहिँ धेरै कुराहरू भनिसक्नुभयो। यो एउटा के हो भने चाहिँ मरणासन्न अवस्थामा भएको बेलामाथि बाँचेको अवसर हो यो। ती राजा चाहिँ सपनामा म मर्छु भन्ने चाहिँ जो सपना देखे, त्यसपछि जनतामा हाहाकार भयो। अब राजालाई कसरी बचाउने, हाहाकार भयो, एकदम शोक भयो, असाध्यै चाहिँ एउटा पीडा भयो जनतामा। अनि उनीहरूले के गरे त भन्दाखेरि त्यो जो मान्छे मरेर लैजाने यमराज हो त्यो पनि चाहिँ प्रभावित भयो। त्यसलाई पनि चाहिँ त्यहाँका जनताहरूले प्रभावित पारे, त्यहाँ शोकमग्न भयो। अब राजा हामीबाट छुट्टिने मर्ने हो भन्दाखेरि जनता हाहाकार भयो। त्यस्तो नहोस् भनेर त्यो पीडा त्यो चाहिँ यमराजले पनि बुझ्दो रहेछ। त्यसैले त्यो मर्ने बेलामा त्यो यमराज चाहिँ जो चाहिँ लिन आएको हो त्यो पनि चाहिँ के हो भन्दाखेरि त्यो जनताबाट प्रभावित भयो, त्यहाँको राजाबाट प्रभावित भयो। किनभने जनता र राजाको सम्बन्ध असाध्य प्रगाढ थियो। हामीलाई थाहा छ कि जनसमुदाय यो चाहिँ हाम्रो समुदायको मगर समुदाय, गुरुङ समुदाय, यो जनजाति समुदायको राजाहरू असाध्य लोकप्रिय हुन्छ। तपाईँ हामीलाई थाहा छ कि विगत इतिहास हेर्ने भने 2200 2400 राज्य हुनुभन्दा अगाडि हाम्रै चाहिँ मगरकै चाहिँ राज्य थियो। त्यो हामीलाई यथार्थ कुरो हामीले बुझ्नुपर्छ। गण्डक प्रदेशबाट यतातिर हाम्रै राज्यहरू थियो, जो थुम्का थुम्कामा कोट कोटमा सबै हामी मगर राज्यहरू थियो। मगर राज्यलाई विस्थापित गरेर 2200 2400 बनाइयो र ठकुरी बनाइयो। तपाईँ हामीले बुझ्नुपर्छ कि तिनी ठकुरीहरू हाम्रै मगरका सन्तान हुन्। यसरी हामीले गर्व गर्नुपर्छ। हामी अभिभावक हौँ, यो देशको अभिभावक हामी हो, हाम्रो समुदाय हो, हामीले नै संरक्षण गर्नुपर्छ। त्यो महसुस अहिले सबैलाई भइसकेको छ। त्यो महसुस अहिले सबैलाई भइसक्यो, सबै जातकालाई चाहिँ भइसकेको छ। त्यसैले हामी यो देशको संरक्षक हो, अभिभावक हो। हामीले अरूलाई बचाउनुपर्छ, माया गर्नुपर्छ भन्ने सन्देश भइरहेको छ अहिले देशव्यापी रूपमा। त्यसो भए हुनाले तपाईँ हामीमा कुनै बेला यस्ता कुराहरूमा छलफल गरौँला, प्रशिक्षण गरौँला। आज रमाइलो दिन भएको हुनाले बलिहाङ राजाको सम्झनामा हामीले भैँसी देउसी गरिरहेको छौँ। त्यहाँ चाहिँ त्यो बेलामाथि अलिअलि सबैले दान दक्षिणा पनि दिएको थियो।
किनभने दान दक्षिणा गर्दाखेरि त्यहाँ रमाइलो पनि हुन्छ, खानपिन हुने चाहिँ पनि हुन्छ भन्ने हिसाबले आज त्यो झल्को भइरहेको छ। हामीले आफूले जति सक्छौँ त्यो चाहिँ दान दक्षिणा पनि दिने चाहिँ आफ्नो चाहिँ एउटा त्यो पनि भइरहेको छ, रमाइलो पनि भइरहेको छ, कार्यक्रम पनि भइरहेको छ, भेटघाट पनि भइरहेको छ, चिनजान पनि भइरहेको छ, असाध्यै रमाइलो भएको छ। त्यसैले यो मौका, यो अवसर वर्षमा एकपटक हुने हो, हामी जम्मा हुनुपर्छ, भेट हुनुपर्छ भन्दै यो आदान प्रदान कार्यक्रम सफल भएको छ, राम्रो भएको छ, हामी मगरको उत्साह आएको छ, गौरव भएका छौँ हामी, यसैमा हामी रमाउनुपर्छ। हवस्, धन्यवाद।
महत्त्वपूर्ण जानकारी सहित शुभकामना मन्तव्य राखेर जानुभएको छ। यसपछिको कार्यक्रम हाम्रो सांस्कृतिक कार्यक्रम भएको हुनाले अगाडि स्टेजमा आएर नानीहरूले आफ्नो नृत्य प्रस्तुत गर्नु लागि हार्दिक अनुरोध गर्दै म आजको यो पुण्यदान दिनुहुने दाताहरूको नाम वाचन गर्न चाहन्छु। भक्तबहादुर घरती मगरज्यूबाट 1005, देवबहादुर रामजाली मगरबाट 1005, शेरबहादुर गाहा मगरबाट 1005, तुलाराम सिजाली मगरबाट 1100, धीरेन्द्र रामजालीबाट 1050, लक्ष्मण मसरङ्गी मगरबाट 555, गोपाल थापाज्यूबाट 3105, मिथुन सिजाली मगरबाट 3000, हरिबहादुर थापाज्यूबाट 1000, योगेन्द्र बहादुर थापा बिनाबा 5 का अध्यक्षज्यू हुनुहुन्छ उहाँ 2100, लक्ष्मी ठाडा मगरबाट 1005, ललिता थापा मगरबाट 1010, टेकबहादुर थापा पुलामी मगरज्यूबाट 3005, गोपाल सर मगरबाट 1025, फत्तबहादुर सोधी मगरबाट 1500, नरबहादुर सलामी ज्यूबाट 1535, मानबहादुर गा मगरज्यूबाट 505 पुण्यदान दिनुभएको छ, कार्तिक दिन दिनुभएको छ। उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो यो प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालय भवनलाई टेकबहादुर थापा पुरामी मगरज्यूबाट पनि आर्थिक सहयोग गर्ने जुन बाचा गर्नुभएको छ, पक्कै पनि एकदमै ठुलो मन भएका हामी मगर समुदाय हो, धेरैभन्दा धेरै सहयोग गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छौँ। यसपछि फेरि हाम्रो यो प्रादेशिक सांस्कृतिक सङ्ग्रहालयले आर्थिक सहयोग गर्नुहुने दाताहरूको नाम वाचन पछि गर्नेछौँ। अहिले हाम्रो सांस्कृतिक कार्यक्रमबाट नै यहाँहरूलाई चाहिँ मनोरञ्जन दिने जमर्को गर्नेछौँ।
नाम पनि भनिदिनु सर तिनीहरूको, नाच्नेको नाम ठुलानको हुन्। मलाई।
सबैजनाले ताली र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस पनि नाचेको छ
नानी करुणा कालुङ र मनिषा कालुङको उज्जवल भविष्यको कामना सहित अझ धेरै प्रगति हुँदै जाओस् भन्न चाहन्छु।
नाच, अब नाच हो। निकिता राणा मगर र किरणा थापा।
यसपछिको प्रस्तुति अब निकिता राणा मगर र प्रेरणा थापा मगरको 2 नम्बर 5बाट प्रस्तुत हुँदैछ। त्यो नृत्य प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँ हामीले धेरै निरन्तरता सहयोग गर्दै आएका छौँ।
खै मोबाइल खै।
आर्थिक सहयोग, भौतिक सहयोग लगायत धेरै सहयोग गर्दै आएका छौँ र सुर्खेत जिल्लाका मगर समुदायका धरोहर आदरणीय बितेर जानुभएको छ स्वर्गीय हनरी क्याप्टेन जवाहरसिंह थापा मगरज्यूबाट वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा रहेको 2 कट्टा भूमिदान गर्नुभएको छ। त्यसमा अहिले सांस्कृतिक नेपाल मगर जिल्ला समन्वय समितिको पहलमा प्रादेशिक मगर सांस्कृतिक सङ्ग्रहालय बन्दै गइरहेको छ र यसलाई सहयोगको आर्थिक सहयोगको निरन्तर एकदमै खाँचो रहेको हुनाले आर्थिक सहयोग प्रदान गर्दै आइरहेका छौँ र यो फेरि पनि यो कतिपटक फेरि दोस्रो तेस्रो सहयोग निरन्तरता दिँदै आउनुभएका दाताहरूको नाम वाचन गर्न चाहन्छु। यो प्रादेशिक मगर सङ्ग्रहालय सांस्कृतिक सङ्ग्रहालयले आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरू हुनुहुन्छ। दीपबहादुर राणा मगरज्यूबाट रु 3 लाख थप सहयोग गर्नुभएको छ। सबैजनाले तालीले सम्मान गरिदिनु होला कृपया। त्यसै गरी सिद्धार्थ बौद्धिक सहकारी संस्थाका सम्पूर्ण कर्मचारीज्यूहरूबाट 5 लाख रुपियाँ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका अध्यक्षज्यू स्वयं उहाँले फेरि थप 2 लाख रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी टेकबहादुर थापा दोर्लामी मगरज्यूबाट 1,11,111 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी अनिता थापा मगरज्यूबाट 10,000 थप गर्नुभएको छ। सहयोग फेरि प्रादेशिक सङ्ग्रहालयले दान गर्नुभएको छ। फत्तबहादुर सोधी मगरज्यूबाट 50,005 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी तुलाराम सिजाली मगरज्यूबाट 50,000 आर्थिक सहयोग दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लिसा सांस्कृतिक समूहबाट पनि रु 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी गङ्गाबहादुर थापा मगरज्यूबाट 1,05,555 रुपियाँ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी तिलबहादुर तारामी मगरज्यूबाट पनि 51,100 रुपियाँ, विमला थापा मगरज्यूबाट पनि 50,000, देवमाया सारू मगरज्यूबाट 20,000, छविलाल सारू मगरज्यूबाट 50,000, नरेन्द्र बहादुर थापा मगरज्यूबाट 51,000, आशुराम समय मगरज्यूबाट 50,000 थप दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी लीला सिजापति मगरज्यूबाट 10,000, नरसिंह पुरामी मगरज्यूबाट 50,000 र लालबहादुर थापा बगाले मगरज्यूबाट 1,50,000 गरी 19,08,771 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नु जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँहरूलाई लालबहादुर थापा मगरज्यूबाट 1,51,000 सहितको चाहिँ 19,08,171। र आज पनि यो पुण्यदान अघि नै भनिसकेको छ। यो एउटा आजको दिनबाट चाहिँ धेरै पुण्य हुनेछ। एउटा बलिहाङ राजालाई सम्मान गर्ने क्रम साथसाथै यो हाम्रो प्रादेशिक मगर सङ्ग्रहालय।